नेपालीहरूका महान चाडपर्वहरू दशैं तिहार सुरु भएसँगै चोरी, डकैती, झैझगडा र दुर्घटनाका घटना बढ्ने गरेका छन्। मादक पदार्थ सेवन गरी समाजमा होहल्ला गर्ने, सडकमा जथाभावी सवारी साधन गुडाउने जस्ता गतिविधि रोकथामका लागि कपिलवस्तुमा विभिन्न सुरक्षा निकायहरू तैनात भएका छन्। एक रिपोर्ट।
तिहार सुरु भएसँगै चोरी, झैझगडा र दुर्घटनाका घटना बढ्ने गरेका छन्। मादक पदार्थ सेवन गरी समाजमा होहल्ला गर्ने, सडकमा जथाभावी सवारी साधन चलाउने जस्ता गतिविधि रोकथामका लागि विभिन्न सुरक्षा निकायहरू तैनाथ भएका छन्। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख दिलकुमार तामाङका अनुसार बडा दशैंलाई लक्षित गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल सहितका सुरक्षाकर्मीलाई जिल्लाभर परिचालन गरिएको छ। उहाँले जिल्लामा हुने मूर्ति विसर्जनका कार्यक्रमलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था अझ कडा पारिएको जानकारी दिनुभयो।
नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सम्पूर्ण सुरक्षाकर्मीहरू चाहिँ फिल्डमा तैनात छन्। यो चाडपर्वलाई चाहिँ व्यवस्थित, मर्यादित र चाहिँ उल्लासमय र शान्तिपूर्ण बनाउनको लागि चाहिँ अनि खास गरी विगतको अनुभवहरू हेर्दाखेरि यहाँ जिल्लाका केही क्षेत्रहरूमा दुर्गा मूर्ति विसर्जन लगायतको कुराहरू अलिकति संवेदनशील भएको सन्दर्भमा चाहिँ त्यसलाई समेत हामीले निश्चित गरेर अहिले चाहिँ स्थानीय स्तरमा समन्वयात्मक बैठक भएको छ, प्रहरी इकाइ मार्फत समन्वयात्मक बैठकहरू भएको छ र जिल्लामा पनि सबै सरकारहरूलाई बोलाएर दुईटै धार्मिक सम्प्रदायका हिन्दूका पनि मुस्लिमका पनि अगुवा व्यक्तित्वहरूसँग राय परामर्श समन्वय भएको छ र यो चाडलाई चाहिँ उल्लासमय र शान्तिपूर्ण बनाउनको लागि हामीले चाहिँ यसरी विशेष सुरक्षा योजना बनाएर चाहिँ कार्यान्वयन गरिरहेका छौँ।
जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले चाडपर्वलाई लक्षित गरी पैदल गस्ती र सवारी गस्ती थप गरिएको बताउनुभयो। उहाँले पर्व मनाउँदा समुदाय वा जातीय भावना ठेस पुग्ने गरी गतिविधि नगर्न आग्रह गर्दै चोरी सम्बन्धी हल्लाले समाजमा अनावश्यक त्रास फैलाउन नहुने स्पष्ट पार्नुभयो। यदि कुनै शङ्कास्पद गतिविधि देखिए तुरुन्त प्रहरीलाई खबर गर्नुपर्छ। प्रहरी हरेक गाउँ र समुदायमा सक्रिय गस्तीमा रहेको छ, उहाँको भनाइ छ।
चाडबाड लक्षित जुन सुरक्षा योजना छ, हामीले दिनादिन गर्ने जुन गस्तीहरू छ, पिकेटहरू छ, त्यसलाई हामीले बढाएका छौँ। जसरी प्रत्येक इलाका स्तर इन्सेट बस्ने युनिटहरूमा जुन गस्ती नियमित गस्तीभन्दा पैदल गस्ती एकवटा र एउटा चाहिँ मोबाइल गस्ती पनि एउटा बढाएको छ भने जिल्ला प्रहरी कार्यालयले स्वयं यहाँले पनि पैदल गस्ती र प्लस मोबाइल गाडीहरू पनि पहिला चाहिँ यहाँ दुईवटा गाडी मोबाइल गाडीबाट र एउटा गस्ती हुन्थ्यो भने अहिले दुईवटा थप पैदल गस्ती र एउटा गाडी गस्ती थप गरिएको छ। अनि मूर्ति विसर्जनमा अहिले हाम्रो जिल्ला प्रहरी कार्यालय कपिलवस्तु अन्तर्गत जिल्ला कपिलवस्तुमा 496वटा मूर्ति विसर्जनको भनेको त्यो 16 गते, 17 गते र 18 गते गरी सबभन्दा ठुलो चाहिँ 16 गते हुने भनेको जुन कृष्णनगरसँग सम्बन्धित छ र 17 गते यहाँ तौली हावामा। त्यसका लागि हामीले आवश्यक सूचनाहरू पनि सङ्कलन गरिसकेका छौँ र गर्दै पनि छौँ र त्यसमा हामीले हाम्रो प्रहरी जनशक्ति परिचालन गर्ने सुरक्षा योजना पनि बनाइसकेर अब डिप्लोयको अवस्थामा छौँ।
कपिलवस्तु नागरिक समाजका अध्यक्ष अर्जुन पोखरेलले चाडपर्वको समयमा मादक पदार्थ सेवन गरी हुने कुटपिट, झैझगडा र असामाजिक गतिविधि रोक्न समुदायका सदस्य आफै सचेत भई प्रहरीलाई खबर गर्नुपर्ने सुझाव दिनुभयो।
नेपालमा भर्खरै एउटा बदलिँदो विषम परिस्थिति हामीमा सिर्जना भएको छ र यस विषम परिस्थितिमा खास गरी हामीले यो जुन एकदमै असहज अवस्थामा पनि हाम्रो चाहिँ हरेक समाजमा घट्ने घटना गतिविधिहरूलाई हामीले सहज रूपमा संयमित भएर एउटा आफ्नो ठाउँबाट चाहिँ राष्ट्र र देशको शान्ति सुव्यवस्था कायम गर्नको लागि सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नको लागि पनि म सबैमा हार्दिक अनुरोध गर्दछु। र अहिले चाहिँ केही हाम्रा यो जेलबाट छुटेका कैदीहरू अथवा चाहिँ अरू कुनै कारणले चाहिँ यो समाजमा चाहिँ विकृति अथवा चाहिँ कुनै चोरी अथवा एउटा खालको चाहिँ यो विभिन्न खालका चाहिँ मादक पदार्थ अथवा अन्य सेवन गरेर हो हल्ला अथवा चाहिँ असुरक्षा जसले चाहिँ सिर्जना गर्ने त्यस्ता तत्त्वहरू छन् भने पनि तिनीहरूलाई आफ्नो ठाउँबाट आम नागरिकहरूले सचेततापूर्वक चाहिँ उनीहरूलाई नजिकको प्रहरी अथवा चाहिँ सम्बन्धित निकायमा उहाँहरूलाई बुझाउनको लागि सबैलाई चाहिँ म अनुरोध गर्छु।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीहरू तथा चाडपर्वमा हुन सक्ने चोरी घटनाले स्थानीय स्तरमा केही त्रास फैलिएको छ। तर स्थानीयले प्रहरीको मात्र भर नपरी समुदाय मिलेर पनि आफ्नो सुरक्षा व्यवस्थापन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
आफ्नो सुरक्षा आफै गर्ने जस्तो छ। देशको स्थिति ठिक छैन।
अब आफू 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 बचेर हिँड्नुपर्छ, आफूले अर्कालाई दोष दिएर मात्रै होइन, अर्काले गर्दैला भनेर मुख ताक्नु पर्दैन। त्यो एक दुईजना प्रहरी एक दुईपट्टि गस्ती आउनु त आउँछ, बाटा हिँड्छ, त्यो कसैको घरको कसैको रेखदेख हुँदैन प्रहरीबाट। गर्ने वल्लो घरले पल्लो घरलाई, पल्लो घरले वल्लो घरलाई गर्ने हो।
त्यो त डर त्रास त छँदैछ नि अहिले त। देशैभरि त्यस्तै छ। अब यहाँ दक्षिणतिर झन् त्यस्तै छ। यहाँ त त्यति छैन, तैपनि यहाँ पनि त्यस्तै नै हो यहाँ पनि।
नेपालीहरूका महान चाड विजयादशमी, शुभ दीपावली लगायतका चाडपर्वहरू हर्षोल्लासका साथ मनाऊ। केही कतै घटना घटे विभिन्न सरकारवालाहरूसँग जानकारी गरौँ।